यो निर्वाचन प्रणाली नै यति भ्रष्ट छ कि यो निर्वाचन प्रणालीले देशको विकास हुनै दिएको छैन। जस्तो हेर्नुहोस्, एउटा वडा अध्यक्ष बन्नको लागि 10 लाख 15 लाख खर्च गरेर चाहिँ त्यो किसिमको पैसा भएको मान्छेले मात्रै वडा अध्यक्ष बन्ने किसिमको परिस्थिति हामीले प्रत्यक्ष देख्यौँ। एउटा मेयर गाउँपालिकाको अध्यक्षको लागि 1 करोड 2 करोड रुपियाँ मान्छेले चाहिँ खर्च गरेर त्यो भएका छन्। एउटा सांसद जित्नको लागि 5 करोड 10 करोड रुपियाँ पैसा चाहिँ खर्च भएको छ। त्यो मात्रै होइन, प्रत्यक्ष रूपमा खुलेआम बाहिर मिडियामा आएका छन् कि 5 करोड 10 करोड पार्टीलाई पैसा खर्च गरेर हाम्रा गरिबका नाममा, दलितका नाममा, महिलाका नाममा, आदिवासीका नाममा राखिएका समानुपातिकका सिटहरू बेचिएका छन्। त्यो भएको कारणले गर्दा चाहिँ र जो सांसद हुन्छ त्यो मात्रै मन्त्री हुन पाउने किसिमको त्यो किसिमको सिस्टम विविधको कारणले गर्दा चाहिँ मन्त्री हुनको लागि जसरी पनि सांसद जित्नुपर्ने अनि जसरी पनि कार्यकर्तालाई रिझाउनु पर्ने, जस्तो गलत काम गर्न पनि तयार हुनुपर्ने, यस्तो किसिमको प्रवृत्तिले गर्दा ठुलो समस्या छ। त्यो भएको कारणले गर्दा म त सबैभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा, वडामा, नगरपालिकामा, गाउँपालिकामा जुन किसिमको चाहिँ यो ठेकदारहरूलाई होइन, अहिले हामीले गाउँघरमा देख्यौँ भने चरम निराशा किन, युवाहरू सहरमा, अधिकांश युवा चाहिँ विदेशमा छन्, अनि गाउँमा तपाईँले हेर्नुभयो भने एउटा घर यहाँ छ, अर्को घर यहाँ पर छ, अर्को घर यहाँ पर छ। अझ यो त यहाँ पूर्वाधार विज्ञ यहाँ अगाडि हुनुहुन्छ, उहाँले बताउनु होला यो सन्दर्भमा पछाडि। अनि के छ भने प्रत्येकका घर घरमा बाटो लाने नाममा भूक्षय र जङ्गलको दोहन, पैसाको सत्यनाश गाउँमा चाहिँ अहिले बाटोको नाममा हेर्नुहोस् है। किनभने जनप्रतिनिधिहरू अधिकांश डोजर साहु रहेछन्, अनि जनप्रतिनिधिका नजिकका मान्छे अधिकांश डोजर साहुहरू रहेछन्। मैले आरोप लगाएको होइन, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु हजुरले यो विषयमा एकचोटि गम्भीरतापूर्वक अध्ययन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यो भएको कारणले हामीले यो निर्वाचन प्रणालीलाई कसरी स्वस्थ बनाउन सक्छौँ र चाहिँ त्यो कसरी पारदर्शी बनाउन सक्छौँ,
यसमा तपाईँको केही सुझाव छ? प्रणाली बदल्ने, तर के बनाउने त?
सुझाव छ। यसमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा चाहिँ धेरै पार्टीले टिकट दिएर लाद्ने प्रवृत्ति भन्दा पनि अलिकति स्थानीय स्तरकै पपुलर राम्रा मान्छेहरू को हुन सक्छन् त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने र माथि केन्द्रमा चाहिँ जुन हामीले प्रदेशमा अथवा केन्द्रमा जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने जो मान्छे सांसद हुन्छ सांसदको काम सांसद मात्रै हुनु पर्यो के होइन, क्याबिनेट प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ होइन, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले विज्ञहरू मध्येबाट क्याबिनेट छान्नुपर्छ, मन्त्री परिषद विज्ञहरूबाट मन्त्री परिषद बनाउनुपर्छ। र सांसदको काम अहिले के छ, सांसदले 5 करोड छुट्याउन पाउने, सांसदले 10 करोड छुट्याउन पाउने, सांसद भएपछि मेरो फलान ठाउँमा यति मत आउँछ त्यो ठाउँमा बजेट हाल्दै भन्ने, अर्को ठाउँमा मेरा मतदाता छैनन् त्यसमा पैसा नहाल्दै भन्ने, यो देखिएको छ। मैले मतलब मान्यज्यू यहाँ अगाडि हुनुहुन्छ, मैले कोही सांसद विशेष व्यक्ति विशेषलाई आक्षेप गर्न आरोप लगाउन खोजेको होइन, तर समग्र हाम्रो अहिलेको मुलुकको परिस्थिति, अहिलेको परिवेश र अहिलेको प्रवृत्तिलाई हामीले हेऱ्यौँ भने त्यो प्रवृत्ति हाबी छ। त्यो भएको कारणले जसलाई बाटो कति मिटरको हुनुपर्छ भन्ने थाहा छैन, जसलाई पानीको मूल कति कति गहिरो हुनुपर्छ भन्ने थाहा छैन, पानीमा कुन कुन कीटाणुले के असर गर्छ भन्ने विषयको कुरा थाहा छैन, जसलाई घरको बनोट कस्तो हुनुपर्छ थाहा छैन, जसलाई करेसाबारी कत्रो हुनुपर्छ थाहा छैन, तिनले बजेट छुट्याएर मुलुक कसरी बन्छ? विज्ञहरूलाई लिनु पर्यो नि। त्यो बजेट कसरी निर्धारण गर्ने, बजेट कहाँ दिने, के हिसाबबाट अगाडि बढाउने भन्ने कुरामा चाहिँ मेरो सुझाव यो निर्वाचन प्रणालीमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले छानेको विज्ञहरूको क्याबिनेट र सांसदको काम नीति निर्माणको काम मात्रै गर्ने। र अर्को म के आग्रह गर्न चाहन्छु भने मैले यो अलिकति राजनीतिक सेसन पनि भएको कारणले गर्दा म हाम्रा नेताज्यू र युवा साथीहरूको तर्फबाट म आफू नागरिक समूहको प्रतिनिधि पनि भएको कारणले के आग्रह गर्न चाहन्छु भने हामीले थुप्रै अघि नै हजुरले परिवर्तन र प्रगतिको कुरा गर्नुभयो, हामीले थुप्रै परिवर्तनहरू गऱ्यौँ। 7 सालकै परिवर्तनका कुरा गरौँ, 46 सालकै परिवर्तनका कुरा गरौँ, 62 63 सालकै परिवर्तनका कुरा गरौँ, तर हामीले के बुझ्नुपर्छ भने त्यो परिवर्तन प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि, राष्ट्रिय समृद्धिका लागि, जनतालाई दासताबाट उन्मुक्ति गर्नका लागि त्यो परिवर्तन गरिएको हो। जस्तो हामी हेरौँ न, हामीले 7 सालमा परिवर्तन लिएर आयौँ, कोशी र गण्डकी सम्झौताहरू जस्ता सम्झौताहरू भए। हामीले 46 सालमा परिवर्तन लिएर आयौँ, महाकाली र टनकपुरहरू बेचिए। 46 साल पछाडिका सरकारहरूले जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट, विराटनगर जुटमेलहरू जस्ता थुप्रै उद्योग धन्दाहरू निजीकरणको नाममा चाहिँ बिक्री वितरण गरियो। त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने हाम्रा जो अहिलेका शीर्ष नेताज्यूहरू हुनुहुन्छ, प्रजातन्त्रको लागि योगदान पुर्याउनु भएका, जेलनेल सहनुभएका, आफ्नो जीवन समर्पण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति म शिर निहुर्याएर नमन गर्न चाहन्छु, उहाँहरूलाई आदर गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तर कसैले म मुलुकका लागि जेल बसेको छु, मैले देश लुट्न पाउनुपर्छ भन्छ भने त्यो कुरा म मान्दिनँ। कसैले म 15 वर्ष, 10 वर्ष, 5 वर्ष जेल बसेको छु, मैले देश बेच्न पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यो कुरा म मान्दिनँ। त्यस कारणले मेरो आग्रह मान्यज्यूहरूलाई, हाम्रा युवा नेताज्यूहरू यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले यो कुरो आफ्नो पार्टीभित्र राख्ने हिम्मत।
गर्नु पर्यो, तपाईँहरूले यस्ता कुरामा पार्टीहरूमा विद्रोह गर्नु पर्यो। फेरि पनि के हो भने मैले यसो गरिरहँदै गर्दा मैले गाली मात्रै गरेको होइन, फेरि पनि मुलुक चलाउने मुलुक बनाउने त राजनीति गर्ने मान्छेहरूले नै हो। तर एउटा कुरो म तपाईँहरूलाई पनि सम्मानपूर्वक एउटा आग्रह के गर्न चाहन्छु भने यसलाई अलिकति थोरै चुनौतीको रूपमा तपाईँहरूले बुझिदिनु पनि भए हुन्छ। त्यो भनेको के हो भने यदि तपाईँ युवा नेताहरूले पनि आफ्ना पार्टीका नेताहरूले देश बेच्दै गरेको, देशमा लुटतन्त्र मचाउँदै गरेको कुराको विरुद्धमा बोल्न सक्नुहुन्न भने तपाईँहरूमाथि पनि हामीले प्रश्न चिन्ह उठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले म तपाईँहरूमाथि विनम्रतापूर्वक आग्रह गर्छु कि यो कुरामा तपाईँहरूले।
ठिक छ, म
अनि अर्को मैले सकिहालेँ, समानुपातिक निर्वाचनमै मैले अघि नै चाहिँ प्रश्न उठाएको थिएँ।
आउँछु।
हामीले समानुपातिक निर्वाचन प्रणाली किन राख्यौँ भने जनआन्दोलनभन्दा पछाडि 10 वर्ष द्वन्द्वभन्दा पछाडि महिला, आदिवासी, जनजाति, उत्पीडित, मधेसी सबैको प्रतिनिधित्वको लागि हामीले समानुपातिक राख्यौँ।
ठिक छ,
म उदाहरणै दिन चाहन्छु तपाईँलाई एक दुईवटा। जस्तो समानुपातिकको महिलाको कोटामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती हाम्रो आर्जु राणा मान्य हुनुभयो, विनोद चौधरी मधेसीको नाममा मान्य हुनुभयो, 5 नम्बरको मुख्यमन्त्रीज्यूको अहिले चाहिँ मुख्यमन्त्रीज्यूको श्रीमती मान्य हुनुहुन्छ, वर्षमान पुनको श्रीमती महिलामा मान्य हुनुहुन्छ। भनेको सुन्नुहोस् है, फेरि कसैको श्रीमती भयो, कसैको सालासाली भयो, श्रीमान भयो भने नपाउने त त्यो होइन। क्षमताको आधारमा जसले पनि पाउनुपर्छ, क्षमता हुने मान्छेले काम गर्न पाउँछ। तर स्वतन्त्र लडेर आउनुहोस् न। महिलाको कोटामा तपाईँहरू किन खाने? आदिवासी जनजातिको, गरिबको, किसानको, मजदुरको पेटमा तपाईँहरूले किन लात्ती हान्ने? सक्षम मान्छे त सक्षम कोटाबाट आउनु पर्यो नि। अलिकति उठ्यो। र नागरिकताको सन्दर्भमा म के भन्न चाहन्छु भने मान्य बिन्दाज्यूले यो वंशजको आधारको नागरिकतामा महिला पुरुषमा भेदभाव हुनु हुँदैन भन्ने आवाज उहाँले उठाउनु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, त्यसमा 100% सहमत पनि जनाउन चाहन्छु। 9-9 महिना 10-10 महिना पेटमा राखेर गर्भाधारण गरेर दुःख गरेर जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु सबै गर्नु चाहिँ आमाले, अनि नाम चाहिँ आमाको नामबाट एउटा नागरिकता पनि लिन नपाउनु, त्यस्तो अन्याय पनि हुन्छ। यसमा मेरो पुरा सहमत छ। तर अर्को आग्रह नागरिकताको सन्दर्भमा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पछिल्लो समय देशमा अस्ति गृह मन्त्रालयको परिपत्र पनि तपाईँहरूले हेर्नुभयो होला, 62-63 सालभन्दा पछाडि खास गरी कति समय तोकेर त्यो त्यति बेलाका अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने जुन निर्णय अहिले भएको छ त्यो धमाधम वितरण गर्ने काम भइरहेको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। नेपालमा हेर्नुहोस्, म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूको सेन्टिमेन्टल कुरा आएको छ। सर म तराईमा जन्मेँ, म यति वर्षको भएँ, मेरो नागरिकता नभएको कारणले मैले पढ्न पाइनँ अथवा मैले जागिर खान पाइनँ, म विदेश जान पाइनँ, यसो गर्न पाइनँ, उसो गर्न पाइनँ, सारा यस्ता किसिमका सेन्टिमेन्टल कुराहरू आएका छन्। तर म के आग्रह गर्न चाहन्छु भने हो, तिनलाई नागरिकताविहीन बनाइनु हुँदैन, तर तिनलाई अङ्गीकृत नागरिकता दिने हो। कुरो बुझ्नु भएन? वंशजको आधारमा विदेशीलाई नागरिकता दिएर भोलि यो देशको शासन सत्ता विदेशीलाई सुम्पिन सकिँदैन। किन तपाईँहरू यो विषयमा बोल्नुहुन्न? बडो ग्लोबल सिटिजनको कुरा सुनिन्छ अहिले, यङ्गर जेनेरेसन तपाईँहरू भ्रममा नपर्नुहोस्। अहिले त ग्लोबल सिटिजन भइसक्यो, यस्ता सानातिना कुरा अल्मल्लिने हो भन्ने कुराहरू पनि छ। के ग्लोबल सिटिजन बन्ने भनेर म आग्रह गर्न चाहन्छु, सुगौली सन्धिभन्दा अगाडि जुन नेपालको सिमाना थियो, ग्रेटर नेपाल थियो, ती आफ्ना जनसङ्ख्यालाई भारततिरै लिएर गएर जमिन मात्रै भारतले हामीलाई फिर्ता दिन सक्छ? पहिला पहिला तिब्बतले नेपाललाई माना चामल बुझाउँथ्यो, के चीनले अहिले तिब्बत हामीलाई नेपाललाई दिन सक्छ? कसैको तागत छ कुनै पर्खाल भत्काउने विश्वको कुनै अनि ग्लोबल सिटिजनको नाममा नेपाल बेच्ने पाइन्छ? म आग्रह गर्न चाहन्छु, फेरि यसको मतलब अर्को कुरा नि म आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, सत्तापक्षका युवा नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने मेरो यो आशय अघि नै पनि आइसकेको छ, आलोचना मात्रै होइन, तपाईँहरू चाहिँ समाधानसहितको आलोचना दिनुहोस् भनेर। यसको आशय फेरि इतिहासमा पहिलोचोटि बनेको दुई तिहाईको सरकार, त्यसमा पनि केपी ओली जस्तो चाहिँ डिसिजन पावर हातमा भएको व्यक्तित्व, देशको प्रधानमन्त्री भएको, 10-10 वर्ष देशको द्वन्द्व शासन सत्ता हाकेर आएको व्यक्ति, सत्तारूढ दलको चाहिँ अध्यक्ष भएको पार्टी, यस्तो शक्तिशाली पार्टी, यस्तो शक्तिशाली सरकारले यो देशको विकास गर्दैन भनेर भ्रम छरेर मैले चाहिँ यो पार्टीको सरकारको विरोध गर्न खोजे होइन। तर तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने दुई तिहाईको सरकार छ भनेर सरकारले र नेताले गरेका गलत कुरामा पनि तपाईँहरूले चाकडी गर्नको लागि ठिक हो भनिदिनु भयो भने देश रहँदैन, भोलि हामीले पश्चाताप गर्ने सम्मको समय रहँदैन। नेपाली जनताले, इतिहासले हामीलाई माफ गर्दैन।
हस् निगमजी, एकदमै एकदमै छोटोमा, एकदमै छोटोमा, एकदमै छोटोमा।
त्यसकारणले म अन्त्यमा मेरो प्रश्न फेरि पनि सिस्टममाथि नै छ, मैले सकिहालेँ, सिस्टममाथि नै छ। हामीले मूलत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये अघि न कार्यपालिका र व्यवस्थापिकाको कुरा गऱ्यौँ। म न्यायालयको सिस्टम अनुसारको अलिकति कुरा गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो एनसिएल प्रकरणलाई हेऱ्यौँ भने एकजना न्यायाधीशले एनसिएलसँग तुरुन्त कर उठाउनु भनेर आदेश दिनुभयो। फेरि त्यसको 2-4 दिनपछि अर्को न्यायाधीशले एनसिएल सरसँग तत्काल कर नउठाउनु भनेर अर्को न्यायाधीश आदेश दिनुभयो। हेर्नुहोस् है, एउटा प्रधान न्यायाधीशले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्नुभयो, शपथ गराउनु भयो। अर्को प्रधान न्यायाधीशले के गर्नुभयो, ऊ अख्तियार प्रमुख हुनै अयोग्य थियो भनेर बर्खास्त गरिदिनु भयो। एउटा प्रधान न्यायाधीशले 10-11 महिनासम्म न्यायालय चलाए, तर शैक्षिक नक्कली चाहिँ प्रमाणपत्रको आधारमा उनलाई पछि पदबाट बर्खास्त गरियो। अनि के ती नक्कलीले देश चलाएको केही कारवाही हुनु नपर्ने? यो कस्तो सिस्टम? कानुनमा र तर पनि अनि पुनश्च भन्ने आफूलाई जता मन लाग्यो त्यतै घुमाइदिने। त्यो भएको कारणले म अन्त्यमा आग्रह के गर्न चाहन्छु भने सबैभन्दा पहिला बालुवाटार बेचिया कुरा आयो, हामीले सिस्टम गतिलो बनाएनौँ भने सिंहदरबार मात्रै होइन देशै बेचिन लागिसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ सिस्टममै हामीले कानुन बनाउँदै, अहिले कानुन बनाउँदाको चरणमा हुँदै हामीले चाहिँ त्यो पोलिसी लेभलबाटै त्यो कुरामा ख्याल गर्न सक्यौँ भने देशको विकास र समृद्धि सम्भव छ। र कसरी बन्छ भन्दा त्यही हो, कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खाने खनिज रत्नहरू। खोइ हाम्रा खाने खनिज रत्नको बारेमा कति नेताहरूलाई जानकारी समेत छैन, खाने के हो, खनिज रत्न के हो, क्वार्जहरू। सबैभन्दा पहिला त हाम्रो जुन अलिक निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली नै यति भ्रष्ट छ कि यो निर्वाचन प्रणालीले देशको विकास हुनै दिएको छैन। जस्तो हेर्नुहोस्, एउटा वडा अध्यक्ष बन्नको लागि 10 लाख 15 लाख खर्च गरेर चाहिँ त्यो किसिमको पैसा भएको मान्छेले मात्रै वडा अध्यक्ष बन्ने किसिमको परिस्थिति हामीले प्रत्यक्ष देख्यौँ। एउटा मेयर गाउँपालिकाको अध्यक्षको लागि 1 करोड 2 करोड रुपियाँ मान्छेले चाहिँ खर्च गरेर त्यो भएका छन्। एउटा सांसद जित्नको लागि 5 करोड 10 करोड रुपियाँ पैसा चाहिँ खर्च भएको छ। त्यो मात्रै होइन, प्रत्यक्ष रूपमा खुलेआम बाहिर मिडियामा आएका छन् कि 5 करोड 10 करोड पार्टीलाई पैसा खर्च गरेर हाम्रा गरिबका नाममा, दलितका नाममा, महिलाका नाममा, आदिवासीका नाममा राखिएका समानुपातिकका सिटहरू बेचिएका छन्। त्यो भएको कारणले गर्दा चाहिँ र जो सांसद हुन्छ त्यो मात्रै मन्त्री हुन पाउने किसिमको त्यो किसिमको सिस्टम विविधको कारणले गर्दा चाहिँ मन्त्री हुनको लागि जसरी पनि सांसद जित्नुपर्ने अनि जसरी पनि कार्यकर्तालाई रिझाउनु पर्ने, जस्तो गलत काम गर्न पनि तयार हुनुपर्ने, यस्तो किसिमको प्रवृत्तिले गर्दा ठुलो समस्या छ। त्यो भएको कारणले गर्दा म त सबैभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा, ओडामा, नगरपालिकामा, गाउँपालिकामा जुन किसिमको चाहिँ यो ठेकदारहरूलाई होइन, अहिले हामीले गाउँघरमा देख्यौँ भने चरम निराशा किन? युवाहरू सहरमा, अधिकांश युवा चाहिँ विदेशमा छन्, अनि गाउँमा तपाईँले हेर्नुभयो भने एउटा घर यहाँ छ, अर्को घर यहाँ पर छ, अर्को घर यहाँ पर छ। अझ यो त यहाँ पूर्वाधार विज्ञ यहाँ अगाडि हुनुहुन्छ, उहाँले बताउनु होला यो सन्दर्भमा पछाडि। अनि के छ भने प्रत्येकका घर घरमा बाटो लाने नाममा भूक्षय र जङ्गलको दोहन, पैसाको सत्यनाश गाउँमा चाहिँ अहिले बाटोको नाममा हेर्नुहोस् है। किनभने जनप्रतिनिधिहरू अधिकांश डोजर साहु रहेछन्, अनि जनप्रतिनिधिका नजिकका मान्छे अधिकांश डोजर साहुहरू रहेछन्। मैले आरोप लगाएको होइन, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु हजुरले यो विषयमा एकचोटि गम्भीरतापूर्वक अध्ययन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यो भएको कारणले हामीले यो निर्वाचन प्रणालीलाई कसरी स्वस्थ बनाउन सक्छौँ र चाहिँ त्यो कसरी पारदर्शी बनाउन सक्छौँ,
यसमा तपाईँको केही सुझाव छ? प्रणाली बदल्ने, तर के बनाउने त?
सुझाव छ। यसमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा चाहिँ धेरै पार्टीले टिकट दिएर लाद्ने प्रवृत्ति भन्दा पनि अलिकति स्थानीय स्तरकै पपुलर राम्रा मान्छेहरू को हुन सक्छन् त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने र माथि केन्द्रमा चाहिँ जुन हामीले प्रदेशमा अथवा केन्द्रमा जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने जो मान्छे सांसद हुन्छ सांसदको काम सांसद मात्रै हुनु पर्यो के होइन, क्याबिनेट प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ होइन, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले विज्ञहरू मध्येबाट क्याबिनेट छान्नुपर्छ, मन्त्री परिषद विज्ञहरूबाट मन्त्री परिषद बनाउनुपर्छ। र सांसदको काम अहिले के छ, सांसदले 5 करोड छुट्याउन पाउने, सांसदले 10 करोड छुट्याउन पाउने, सांसद भएपछि मेरो फलान ठाउँमा यति मत आउँछ त्यो ठाउँमा बजेट हाल्दै भन्ने, अर्को ठाउँमा मेरा मतदाता छैनन् त्यसमा पैसा नहाल्दै भन्ने, यो देखिएको छ। मैले मतलब मान्यज्यू यहाँ अगाडि हुनुहुन्छ, मैले कोही सांसद विशेष व्यक्ति विशेषलाई आक्षेप गर्न आरोप लगाउन खोजेको होइन, तर समग्र हाम्रो अहिलेको मुलुकको परिस्थिति, अहिलेको परिवेश र अहिलेको प्रवृत्तिलाई हामीले हेऱ्यौँ भने त्यो प्रवृत्ति हाबी छ। त्यो भएको कारणले जसलाई बाटो कति मिटरको हुनुपर्छ भन्ने थाहा छैन, जसलाई पानीको मूल कति कति गहिरो हुनुपर्छ भन्ने थाहा छैन, पानीमा कुन कुन कीटाणुले के असर गर्छ भन्ने विषयको कुरा थाहा छैन, जसलाई घरको बनोट कस्तो हुनुपर्छ थाहा छैन, जसलाई करेसाबारी कत्रो हुनुपर्छ थाहा छैन, तिनले बजेट छुट्याएर मुलुक कसरी बन्छ? विज्ञहरूलाई लिनु पर्यो नि। त्यो बजेट कसरी निर्धारण गर्ने, बजेट कहाँ दिने, के हिसाबबाट अगाडि बढाउने भन्ने कुरामा चाहिँ मेरो सुझाव यो निर्वाचन प्रणालीमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले छानेको विज्ञहरूको क्याबिनेट र सांसदको काम नीति निर्माणको काम मात्रै गर्ने। र अर्को म के आग्रह गर्न चाहन्छु भने मैले यो अलिकति राजनीतिक सेसन पनि भएको कारणले गर्दा म हाम्रा नेताज्यू र युवा साथीहरूको तर्फबाट म आफू नागरिक समूहको प्रतिनिधि पनि भएको कारणले के आग्रह गर्न चाहन्छु भने हामीले थुप्रै अघि नै हजुरले परिवर्तन र प्रगतिको कुरा गर्नुभयो, हामीले थुप्रै परिवर्तनहरू गऱ्यौँ।
7 सालकै परिवर्तनका कुरा गरौँ, 46 सालकै परिवर्तनका कुरा गरौँ, 62 63 सालकै परिवर्तनका कुरा गरौँ, तर हामीले के बुझ्नुपर्छ भने त्यो परिवर्तन प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि, राष्ट्रिय समृद्धिका लागि, जनतालाई दासताबाट उन्मुक्ति गर्नका लागि त्यो परिवर्तन गरिएको हो। जस्तो हामी हेरौँ न, हामीले 7 सालमा परिवर्तन लिएर आयौँ, कोशी र गण्डकी सम्झौताहरू जस्ता सम्झौताहरू भए। हामीले 46 सालमा परिवर्तन लिएर आयौँ, महाकाली र टनकपुरहरू बेचिए। 46 साल पछाडिका सरकारहरूले जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट, विराटनगर जुटमेलहरू जस्ता थुप्रै उद्योग धन्दाहरू निजीकरणको नाममा चाहिँ बिक्री वितरण गरियो। त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने हाम्रा जो अहिलेका शीर्ष नेताज्यूहरू हुनुहुन्छ, प्रजातन्त्रको लागि योगदान पुर्याउनु भएका, जेल नेल सहनुभएका, आफ्नो जीवन समर्पण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति म शिर निहुर्याएर नमन गर्न चाहन्छु, उहाँहरूलाई आदर गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तर कसैले म मुलुकका लागि जेल बसेको छु, मैले देश लुट्न पाउनुपर्छ भन्छ भने त्यो कुरा म मान्दिनँ। कसैले म 15 वर्ष, 10 वर्ष, 5 वर्ष जेल बसेको छु, मैले देश बेच्न पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यो कुरा म मान्दिनँ। त्यस कारणले मेरो आग्रह मान्यज्यूहरूलाई, हाम्रा युवा नेताज्यूहरू यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले यो कुरो आफ्नो पार्टीभित्र राख्ने हिम्मत गर्नु पर्यो। तपाईँहरूले यस्ता कुरामा पार्टीहरूमा विद्रोह गर्नु पर्यो। फेरि पनि के हो भने मैले यसो गरिरहँदै गर्दा मैले गाली मात्रै गरेको होइन, फेरि पनि मुलुक चलाउने, मुलुक बनाउने त राजनीति गर्ने मान्छेहरूले नै हो। तर एउटा कुरो म तपाईँहरूलाई पनि सम्मानपूर्वक एउटा आग्रह के गर्न चाहन्छु भने यसलाई अलिकति थोरै चुनौतीको रूपमा तपाईँहरूले बुझिदिनु पनि भए हुन्छ। त्यो भनेको के हो भने यदि तपाईँ युवा नेताहरूले पनि आफ्ना पार्टीका नेताहरूले देश बेच्दै गरेको, देशमा लुटतन्त्र मचाउँदै गरेको कुराको विरुद्धमा बोल्न सक्नुहुन्न भने तपाईँहरूमाथि पनि हामीले प्रश्न चिन्ह उठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले म तपाईँहरूमाथि विनम्रतापूर्वक आग्रह गर्छु कि यो कुरामा तपाईँहरूले, अनि अर्को मैले सकिहालेँ, समानुपातिक निर्वाचनमै मैले अघि नै चाहिँ प्रश्न उठाएको थिएँ।
ठिक छ, म आउँछु।
हामीले समानुपातिक निर्वाचन प्रणाली किन राख्यौँ भने जनआन्दोलनभन्दा पछाडि, 10 वर्षे द्वन्द्वभन्दा पछाडि महिला, आदिवासी, जनजाति, उत्पीडित, मधेसी सबैको प्रतिनिधित्वको लागि हामीले समानुपातिक राख्यौँ।
ठिक छ।
म उदाहरणै दिन चाहन्छु तपाईँलाई एक दुईवटा। जस्तो समानुपातिकको महिलाको कोटामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती हाम्रो आर्जु राणा मान्य हुनुभयो, विनोद चौधरी मधेसीको नाममा मान्य हुनुभयो, 5 नम्बरको मुख्यमन्त्रीज्यूको अहिले चाहिँ मुख्यमन्त्रीज्यूको श्रीमती मान्य हुनुहुन्छ, वर्षमान पुनको श्रीमती महिलामा मान्य हुनुहुन्छ। भनेको सुन्नुहोस् है, फेरि कसैको श्रीमती भयो, कसैको सालासाली भयो, श्रीमान भयो भने नपाउने त त्यो होइन। क्षमताको आधारमा जसले पनि पाउनुपर्छ, क्षमता हुने मान्छेले काम गर्न पाउँछ, तर स्वतन्त्र लडेर आउनुहोस् न। महिलाको कोटामा तपाईँहरू किन खाने? आदिवासी जनजातिको, गरिबको, किसानको, मजदुरको पेटमा तपाईँहरूले किन लात्ती हान्ने? सक्षम मान्छे त सक्षम कोटाबाट आउनु पर्यो नि। अलिकति उठ्यो। र नागरिकताको सन्दर्भमा म के भन्न चाहन्छु भने मान्य बिन्दाज्यूले यो वंशजको आधारको नागरिकतामा महिला पुरुषमा भेदभाव हुनु हुँदैन भन्ने आवाज उहाँले उठाउनु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, त्यसमा 100% सहमत पनि जनाउन चाहन्छु। 9-9 महिना 10-10 महिना पेटमा राखेर गर्भाधारण गरेर दुःख गरेर जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु सबै गर्नु चाहिँ आमाले, अनि नाम चाहिँ आमाको नामबाट एउटा नागरिकता पनि लिन नपाउनु, त्यस्तो अन्याय पनि हुन्छ। यसमा मेरो पुरा सहमत छ। तर अर्को आग्रह नागरिकताको सन्दर्भमा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पछिल्लो समय देशमा अस्ति गृह मन्त्रालयको परिपत्र पनि तपाईँहरूले हेर्नुभयो होला, 62-63 सालभन्दा पछाडि खास गरी कति समय तोकेर त्यो त्यति बेलाका अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने जुन निर्णय अहिले भएको छ, त्यो धमाधम वितरण गर्ने काम भइरहेको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। नेपालमा हेर्नुहोस्, म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूको सेन्टिमेन्टल कुरा आएको छ, सर म तराईमा जन्मेँ, म यति वर्षको भएँ, मेरो नागरिकता नभएको कारणले मैले पढ्न पाइनँ अथवा मैले जागिर खान पाइनँ, म विदेश जान पाइनँ, यसो गर्न पाइनँ, उसो गर्न पाइनँ, सारा यस्ता किसिमका सेन्टिमेन्टल कुराहरू आएका छन्। तर म के आग्रह गर्न चाहन्छु भने हो, तिनलाई नागरिकताविहीन बनाइनु हुँदैन, तर तिनलाई अङ्गीकृत नागरिकता दिने हो। कुरो बुझ्नु भएन? वंशजको आधारमा विदेशीलाई नागरिकता दिएर भोलि यो देशको शासन सत्ता विदेशीलाई सुम्पिन सकिँदैन। किन तपाईँहरू यो विषयमा बोल्नुहुन्न? बडो ग्लोबल सिटिजनको कुरा सुनिन्छ अहिले, यङ्गर जेनेरेसन तपाईँहरू भ्रममा नपर्नुहोस्, अहिले त ग्लोबल सिटिजन भइसक्यो, यस्ता सानातिना कुरा अल्मल्लिने हो भन्ने कुराहरू पनि छ। के ग्लोबल सिटिजन बन्ने भनेर म आग्रह गर्न चाहन्छु, सुगौली सन्धिभन्दा अगाडि जुन नेपालको सिमाना थियो, ग्रेटर नेपाल थियो, ती आफ्ना जनसङ्ख्यालाई भारततिरै लिएर गएर जमिन मात्रै भारतले हामीलाई फिर्ता दिन सक्छ? पहिला पहिला तिब्बतले नेपाललाई माना चामल बुझाउँथ्यो, के चीनले अहिले तिब्बत हामीलाई नेपाललाई दिन सक्छ? कसैको तागत छ कुनै पर्खाल भत्काउने विश्वको कुनै अनि ग्लोबल सिटिजनको नाममा नेपाल बेच्ने पाइन्छ? म आग्रह गर्न चाहन्छु, फेरि यसको मतलब अर्को कुरा नि म आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, सत्तापक्षका युवा नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने मेरो यो आशय अघि नै पनि आइसकेको छ, आलोचना मात्रै होइन, तपाईँहरू चाहिँ समाधानसहितको आलोचना दिनुहोस् भनेर। यसको आशय फेरि इतिहासमा पहिलोचोटि बनेको दुई तिहाईको सरकार, त्यसमा पनि केपी ओली जस्तो चाहिँ डिसिजन पावर हातमा भएको व्यक्तित्व देशको प्रधानमन्त्री भएको 10-10 वर्ष देशको द्वन्द्व शासन सत्ता हाकेर आएको व्यक्ति, सत्तारूढ दलको चाहिँ अध्यक्ष भएको पार्टी, यस्तो शक्तिशाली पार्टी, यस्तो शक्तिशाली सरकारले यो देशको विकास गर्दैन भनेर भ्रम छरेर मैले चाहिँ यो पार्टीको सरकारको विरोध गर्न खोजे होइन। तर तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने दुई तिहाईको सरकार छ भनेर सरकारले र नेताले गरेका गलत कुरामा पनि तपाईँहरूले चाकडी गर्नको लागि ठिक हो भनिदिनु भयो भने देश रहँदैन, भोलि हामीले पश्चाताप गर्ने सम्मको समय रहँदैन। नेपाली जनताले, इतिहासले हामीलाई माफ गर्दैन।
हस् निगमजी, एकदमै एकदमै छोटोमा, एकदमै छोटोमा, एकदमै छोटोमा।
त्यसकारणले म अन्त्यमा मेरो प्रश्न फेरि पनि सिस्टममाथि नै छ। मैले सकिहालेँ, सिस्टममाथि नै छ। हामीले मूलत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये अघि न कार्यपालिका र व्यवस्थापिकाको कुरा गऱ्यौँ। म न्यायालयको सिस्टम अनुसारको अलिकति कुरा गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो एनसिएल प्रकरणलाई हेऱ्यौँ भने एकजना न्यायाधीशले एनसिएलसँग तुरुन्त कर उठाउनु भनेर आदेश दिनुभयो। फेरि त्यसको 2-4 दिनपछि अर्को न्यायाधीशले एनसिएल सरसँग तत्काल कर नउठाउनु भनेर अर्को न्यायाधीश आदेश दिनुभयो। हेर्नुहोस् है, एउटा प्रधान न्यायाधीशले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्नुभयो, शपथ गराउनु भयो। अर्को प्रधान न्यायाधीशले के गर्नुभयो, ऊ अख्तियार प्रमुख हुनै अयोग्य थियो भनेर बर्खास्त गरिदिनु भयो। एउटा प्रधान न्यायाधीशले 10-11 महिनासम्म न्यायालय चलाए, तर शैक्षिक नक्कली चाहिँ प्रमाणपत्रको आधारमा उनलाई पछि पदबाट बर्खास्त गरियो। अनि के ती नक्कलीले देश चलाएको केही कारवाही हुनु नपर्ने? यो कस्तो सिस्टम? कानुनमा र तर पनि अनि पुनश्च भन्ने आफूलाई जता मन लाग्यो त्यतै घुमाइदिने। त्यो भएको कारणले म अन्त्यमा आग्रह के गर्न चाहन्छु भने सबैभन्दा पहिला बालुवाटार बेचिया कुरा आयो, हामीले सिस्टम गतिलो बनाएनौँ भने सिंहदरबार मात्रै होइन देशै बेचिन लागिसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ सिस्टममै हामीले कानुन बनाउँदै, अहिले कानुन बनाउँदाको चरणमा हुँदै हामीले चाहिँ त्यो पोलिसी लेभलबाटै त्यो कुरामा ख्याल गर्न सक्यौँ भने देशको विकास र समृद्धि सम्भव छ। र कसरी बन्छ भन्दा त्यही हो, कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खाने खनिज रत्नहरू। खोइ हाम्रा खाने खनिज रत्नको बारेमा कति नेताहरूलाई जानकारी समेत छैन। खाने के हो, खनिज रत्न के हो, क्वार्जहरू।
ठिक छ, ठिक छ।
सबैभन्दा पहिला त हाम्रो जुन अलिक निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली नै यति भ्रष्ट छ कि यो निर्वाचन प्रणालीले देशको विकास हुनै दिएको छैन। जस्तो हेर्नुहोस्, एउटा वडा अध्यक्ष बन्नको लागि 10 लाख 15 लाख खर्च गरेर चाहिँ त्यो किसिमको पैसा भएको मान्छेले मात्रै वडा अध्यक्ष बन्ने किसिमको परिस्थिति हामीले प्रत्यक्ष देख्यौँ। एउटा मेयर गाउँपालिकाको अध्यक्षको लागि 1 करोड 2 करोड रुपियाँ मान्छेले चाहिँ खर्च गरेर त्यो भएका छन्। एउटा सांसद जित्नको लागि 5 करोड 10 करोड रुपियाँ पैसा चाहिँ खर्च भएको छ। त्यो मात्रै होइन, प्रत्यक्ष रूपमा खुलेआम बाहिर मिडियामा आएका छन् कि 5 करोड 10 करोड पार्टीलाई पैसा खर्च गरेर हाम्रा गरिबका नाममा, दलितका नाममा, महिलाका नाममा, आदिवासीका नाममा राखिएका समानुपातिकका सिटहरू बेचिएका छन्। त्यो भएको कारणले गर्दा चाहिँ र जो सांसद हुन्छ त्यो मात्रै मन्त्री हुन पाउने किसिमको त्यो किसिमको सिस्टम विविधको कारणले गर्दा चाहिँ मन्त्री हुनको लागि जसरी पनि सांसद जित्नुपर्ने अनि जसरी पनि कार्यकर्तालाई रिझाउनु पर्ने, जस्तो गलत काम गर्न पनि तयार हुनुपर्ने, यस्तो किसिमको प्रवृत्तिले गर्दा ठुलो समस्या छ। त्यो भएको कारणले गर्दा म त सबैभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा, ओडामा, नगरपालिकामा, गाउँपालिकामा जुन किसिमको चाहिँ यो ठेकदारहरूलाई होइन, अहिले हामीले गाउँघरमा देख्यौँ भने चरम निराशा किन? युवाहरू सहरमा, अधिकांश युवा चाहिँ विदेशमा छन्, अनि गाउँमा तपाईँले हेर्नुभयो भने एउटा घर यहाँ छ, अर्को घर यहाँ पर छ, अर्को घर यहाँ पर छ। अझ यो त यहाँ पूर्वाधार विज्ञ यहाँ अगाडि हुनुहुन्छ, उहाँले बताउनु होला यो सन्दर्भमा पछाडि। अनि के छ भने प्रत्येकका घर घरमा बाटो लाने नाममा भूक्षय र जङ्गलको दोहन, पैसाको सत्यनाश गाउँमा चाहिँ अहिले बाटोको नाममा हेर्नुहोस् है। किनभने जनप्रतिनिधिहरू अधिकांश डोजर साहु रहेछन्, अनि जनप्रतिनिधिका नजिकका मान्छे अधिकांश डोजर साहुहरू रहेछन्। मैले आरोप लगाएको होइन, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु हजुरले यो विषयमा एकचोटि गम्भीरतापूर्वक अध्ययन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यो भएको कारणले हामीले यो निर्वाचन प्रणालीलाई कसरी स्वस्थ बनाउन सक्छौँ र चाहिँ त्यो कसरी पारदर्शी बनाउन सक्छौँ,
यसमा तपाईँको केही सुझाव छ? प्रणाली बदल्ने, तर के बनाउने त?
सुझाव छ। यसमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा चाहिँ धेरै पार्टीले टिकट दिएर लाद्ने प्रवृत्ति भन्दा पनि अलिकति स्थानीय स्तरकै पपुलर राम्रा मान्छेहरू को हुन सक्छन् त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने र माथि केन्द्रमा चाहिँ जुन हामीले प्रदेशमा अथवा केन्द्रमा जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने जो मान्छे सांसद हुन्छ सांसदको काम सांसद मात्रै हुनु पर्यो के होइन, क्याबिनेट प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ होइन। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले विज्ञहरू मध्येबाट क्याबिनेट छान्नुपर्छ, मन्त्री परिषद विज्ञहरूबाट मन्त्री परिषद बनाउनुपर्छ। र सांसदको काम अहिले के छ, सांसदले 5 करोड छुट्याउन पाउने, सांसदले 10 करोड छुट्याउन पाउने, सांसद भएपछि मेरो फलान ठाउँमा यति मत आउँछ त्यो ठाउँमा बजेट हाल्दै भन्ने, अर्को ठाउँमा मेरा मतदाता छैनन् त्यसमा पैसा नहाल्दै भन्ने, यो देखिएको छ। मैले मतलब मान्यज्यू यहाँ अगाडि हुनुहुन्छ, मैले कोही सांसद विशेष व्यक्ति विशेषलाई आक्षेप गर्न आरोप लगाउन खोजेको होइन, तर समग्र हाम्रो अहिलेको मुलुकको परिस्थिति, अहिलेको परिवेश र अहिलेको प्रवृत्तिलाई हामीले हेऱ्यौँ भने त्यो प्रवृत्ति हाबी छ। त्यो भएको कारणले जसलाई बाटो कति मिटरको हुनुपर्छ भन्ने थाहा छैन, जसलाई पानीको मूल कति कति गहिरो हुनुपर्छ भन्ने थाहा छैन, पानीमा कुन कुन कीटाणुले के असर गर्छ भन्ने विषयको कुरा थाहा छैन, जसलाई घरको बनोट कस्तो हुनुपर्छ थाहा छैन, जसलाई करेसाबारी कत्रो हुनुपर्छ थाहा छैन, तिनले बजेट छुट्याएर मुलुक कसरी बन्छ? विज्ञहरूलाई लिनु पर्यो नि। त्यो बजेट कसरी निर्धारण गर्ने, बजेट कहाँ दिने, के हिसाबबाट अगाडि बढाउने भन्ने कुरामा चाहिँ मेरो सुझाव यो निर्वाचन प्रणालीमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले छानेको विज्ञहरूको क्याबिनेट र सांसदको काम नीति निर्माणको काम मात्रै गर्ने। र अर्को म के आग्रह गर्न चाहन्छु भने मैले यो अलिकति राजनीतिक सेसन पनि भएको कारणले गर्दा म हाम्रा नेताज्यू र युवा साथीहरूको तर्फबाट म आफू नागरिक समूहको प्रतिनिधि पनि भएको कारणले के आग्रह गर्न चाहन्छु भने हामीले थुप्रै अघि नै हजुरले परिवर्तन र प्रगतिको कुरा गर्नुभयो, हामीले थुप्रै परिवर्तनहरू गऱ्यौँ। 7 सालकै परिवर्तनका कुरा गरौँ, 46 सालकै परिवर्तनका कुरा गरौँ, 62 63 सालकै परिवर्तनका कुरा गरौँ, तर हामीले के बुझ्नुपर्छ भने त्यो परिवर्तन प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि, राष्ट्रिय समृद्धिका लागि, जनतालाई दासताबाट उन्मुक्ति गर्नका लागि त्यो परिवर्तन गरिएको हो। जस्तो हामी हेरौँ न, हामीले 7 सालमा परिवर्तन लिएर आयौँ, कोशी र गण्डकी सम्झौताहरू जस्ता सम्झौताहरू भए। हामीले 46 सालमा परिवर्तन लिएर आयौँ, महाकाली र टनकपुरहरू बेचिए। 46 साल पछाडिका सरकारहरूले जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट, विराटनगर जुटमेलहरू जस्ता थुप्रै उद्योग धन्दाहरू निजीकरणको नाममा चाहिँ बिक्री वितरण गरियो। त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने हाम्रा जो अहिलेका शीर्ष नेताज्यूहरू हुनुहुन्छ, प्रजातन्त्रको लागि योगदान पुर्याउनु भएका, जेल नेल सहनुभएका, आफ्नो जीवन समर्पण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति म शिर निहुर्याएर नमन गर्न चाहन्छु, उहाँहरूलाई आदर गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तर कसैले म मुलुकका लागि जेल बसेको छु, मैले देश लुट्न पाउनुपर्छ भन्छ भने त्यो कुरा म मान्दिनँ। कसैले म 15 वर्ष, 10 वर्ष, 5 वर्ष जेल बसेको छु, मैले देश बेच्न पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यो कुरा म मान्दिनँ। त्यस कारणले मेरो आग्रह मान्यज्यूहरूलाई, हाम्रा युवा नेताज्यूहरू यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले यो कुरो आफ्नो पार्टीभित्र राख्ने हिम्मत गर्नु पर्यो। तपाईँहरूले यस्ता कुरामा पार्टीहरूमा विद्रोह गर्नु पर्यो। फेरि पनि के हो भने मैले यसो गरिरहँदै गर्दा मैले गाली मात्रै गरेको होइन, फेरि पनि मुलुक चलाउने, मुलुक बनाउने त राजनीति गर्ने मान्छेहरूले नै हो। तर एउटा कुरो म तपाईँहरूलाई पनि सम्मानपूर्वक एउटा आग्रह के गर्न चाहन्छु भने यसलाई अलिकति थोरै चुनौतीको रूपमा तपाईँहरूले बुझिदिनु पनि भए हुन्छ। त्यो भनेको के हो भने यदि तपाईँ युवा नेताहरूले पनि आफ्ना पार्टीका नेताहरूले देश बेच्दै गरेको, देशमा लुटतन्त्र मचाउँदै गरेको कुराको विरुद्धमा बोल्न सक्नुहुन्न भने तपाईँहरूमाथि पनि हामीले प्रश्न चिन्ह उठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले म तपाईँहरूमाथि विनम्रतापूर्वक आग्रह गर्छु कि यो कुरामा तपाईँहरूले।
ठिक छ, म
अनि अर्को मैले सकिहालेँ, समानुपातिक निर्वाचनमै मैले अघि नै चाहिँ प्रश्न उठाएको थिएँ।
आउँछु।
हामीले समानुपातिक निर्वाचन प्रणाली किन राख्यौँ भने जनआन्दोलनभन्दा पछाडि, 10 वर्षे द्वन्द्वभन्दा पछाडि महिला, आदिवासी, जनजाति, उत्पीडित, मधेसी सबैको प्रतिनिधित्वको लागि हामीले समानुपातिक राख्यौँ।
ठिक छ।
म उदाहरणै दिन चाहन्छु तपाईँलाई एक दुईवटा। जस्तो समानुपातिकको महिलाको कोटामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती हाम्रो आर्जु राणा मान्य हुनुभयो, विनोद चौधरी मधेसीको नाममा मान्य हुनुभयो, 5 नम्बरको मुख्यमन्त्रीज्यूको अहिले चाहिँ मुख्यमन्त्रीज्यूको श्रीमती मान्य हुनुहुन्छ, वर्षमान पुनको श्रीमती महिलामा मान्य हुनुहुन्छ भनेको सुन्नुहोस् है। फेरि कसैको श्रीमती भयो, कसैको सालासाली भयो, श्रीमान भयो भने नपाउने त त्यो होइन। क्षमताको आधारमा जसले पनि पाउनुपर्छ, क्षमता हुने मान्छेले काम गर्न पाउँछ। तर स्वतन्त्र लडेर आउनुहोस् न। महिलाको कोटामा तपाईँहरू किन खाने? आदिवासी जनजातिको, गरिबको, किसानको, मजदुरको पेटमा तपाईँहरूले किन लात्ती हान्ने? सक्षम मान्छे त सक्षम कोटाबाट आउनु पर्यो नि। अलिकति उठ्यो। र नागरिकताको सन्दर्भमा म के भन्न चाहन्छु भने मान्य बिन्दाज्यूले यो वंशजको आधारको नागरिकतामा महिला पुरुषमा भेदभाव हुनु हुँदैन भन्ने आवाज उहाँले उठाउनु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, त्यसमा 100% सहमत पनि जनाउन चाहन्छु। 9-9 महिना 10-10 महिना पेटमा राखेर गर्भाधारण गरेर दुःख गरेर जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु सबै गर्नु चाहिँ आमाले, अनि नाम चाहिँ आमाको नामबाट एउटा नागरिकता पनि लिन नपाउनु, त्यस्तो अन्याय पनि हुन्छ। यसमा मेरो पुरा सहमत छ। तर अर्को आग्रह नागरिकताको सन्दर्भमा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पछिल्लो समय देशमा अस्ति गृह मन्त्रालयको परिपत्र पनि तपाईँहरूले हेर्नुभयो होला, 62-63 सालभन्दा पछाडि खास गरी कति समय तोकेर त्यो त्यति बेलाका अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने जुन निर्णय अहिले भएको छ त्यो धमाधम वितरण गर्ने काम भइरहेको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। नेपालमा हेर्नुहोस्, म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूको सेन्टिमेन्टल कुरा आएको छ। सर म तराईमा जन्मेँ, म यति वर्षको भएँ, मेरो नागरिकता नभएको कारणले मैले पढ्न पाइनँ अथवा मैले जागिर खान पाइनँ, म विदेश जान पाइनँ, यसो गर्न पाइनँ, उसो गर्न पाइनँ, सारा यस्ता किसिमका सेन्टिमेन्टल कुराहरू आएका छन्। तर म के आग्रह गर्न चाहन्छु भने हो, तिनलाई नागरिकताविहीन बनाइनु हुँदैन, तर तिनलाई अङ्गीकृत नागरिकता दिने हो। कुरो बुझ्नु भएन? वंशजको आधारमा विदेशीलाई नागरिकता दिएर भोलि यो देशको शासन सत्ता विदेशीलाई सुम्पिन सकिँदैन। किन तपाईँहरू यो विषयमा बोल्नुहुन्न? बडो ग्लोबल सिटिजनको कुरा सुनिन्छ अहिले, यङ्गर जेनेरेसन तपाईँहरू भ्रममा नपर्नुहोस्।
अहिले त ग्लोबल सिटिजन भइसक्यो, यस्ता सानातिना कुरा अल्मल्लिने हो भन्ने कुराहरू पनि छ। के ग्लोबल सिटिजन बन्ने भनेर म आग्रह गर्न चाहन्छु, सुगौली सन्धिभन्दा अगाडि जुन नेपालको सिमाना थियो, ग्रेटर नेपाल थियो, ती आफ्ना जनसङ्ख्यालाई भारततिरै लिएर गएर जमिन मात्रै भारतले हामीलाई फिर्ता दिन सक्छ? पहिला पहिला तिब्बतले नेपाललाई माना चामल बुझाउँथ्यो, के चीनले अहिले तिब्बत हामीलाई नेपाललाई दिन सक्छ? कसैको तागत छ कुनै पर्खाल भत्काउने विश्वको कुनै अनि ग्लोबल सिटिजनको नाममा नेपाल बेच्ने पाइन्छ? म आग्रह गर्न चाहन्छु, फेरि यसको मतलब अर्को कुरा नि म आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, सत्तापक्षका युवा नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने मेरो यो आशय अघि नै पनि आइसकेको छ, आलोचना मात्रै होइन, तपाईँहरू चाहिँ समाधानसहितको आलोचना दिनुहोस् भनेर। यसको आशय फेरि इतिहासमा पहिलोचोटि बनेको दुई तिहाईको सरकार, त्यसमा पनि केपी ओली जस्तो चाहिँ डिसिजन पावर हातमा भएको व्यक्तित्व, देशको प्रधानमन्त्री भएको, 10-10 वर्ष देशको द्वन्द्व शासन सत्ता हाकेर आएको व्यक्ति, सत्तारूढ दलको चाहिँ अध्यक्ष भएको पार्टी, यस्तो शक्तिशाली पार्टी, यस्तो शक्तिशाली सरकारले यो देशको विकास गर्दैन भनेर भ्रम छरेर मैले चाहिँ यो पार्टीको सरकारको विरोध गर्न खोजे होइन। तर तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने दुई तिहाईको सरकार छ भनेर सरकारले र नेताले गरेका गलत कुरामा पनि तपाईँहरूले चाकडी गर्नको लागि ठिक हो भनिदिनु भयो भने देश रहँदैन, भोलि हामीले पश्चाताप गर्ने सम्मको समय रहँदैन। नेपाली जनताले, इतिहासले हामीलाई माफ गर्दैन।
हस् निगमजी, एकदमै एकदमै छोटोमा, एकदमै छोटोमा, एकदमै छोटोमा।
त्यसकारणले म अन्त्यमा मेरो प्रश्न फेरि पनि सिस्टममाथि नै छ, मैले सकिहालेँ, सिस्टममाथि नै छ। हामीले मूलत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये अघि न कार्यपालिका र व्यवस्थापिकाको कुरा गऱ्यौँ। म न्यायालयको सिस्टम अनुसारको अलिकति कुरा गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो एनसिएल प्रकरणलाई हेऱ्यौँ भने एकजना न्यायाधीशले एनसिएलसँग तुरुन्त कर उठाउनु भनेर आदेश दिनुभयो। फेरि त्यसको 2-4 दिनपछि अर्को न्यायाधीशले एनसिएल सरसँग तत्काल कर नउठाउनु भनेर अर्को न्यायाधीश आदेश दिनुभयो। हेर्नुहोस् है, एउटा प्रधान न्यायाधीशले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्नुभयो, शपथ गराउनु भयो। अर्को